नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले मेलमिलापको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यज्यूलाई। उहाँ पिएचडी डाक्टर समेत हुनुहुन्छ र मेलमिलापका विज्ञ समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद म्याम।
नमस्कार डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद म्याम।
हजुर, यहाँले यतिका वर्षदेखि होइन अब आफू वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, त्यसै गरी मेलमिलापकर्ताको रूपमा पनि एकदमै धेरै काम गर्नुभएको छ र मेलमिलाप सबैभन्दा ठुलो कुरो मेलमिलाप विज्ञको रूपमा यहाँले नेपालमा धेरै कन्ट्रिब्युसन गर्नुभएको अवस्था छ। अब सुरुको अवस्थादेखि अहिलेसम्म हेर्दाखेरि यहाँले मेलमिलापको अवस्था कस्तो पाउनुहुन्छ अहिले चाहिँ नेपालमा?
मेलमिलापको अवस्था अहिले कुरा गर्दाखेरि हामी धेरै राम्रो, धेरै आशावादी छ। मेलमिलापको वातावरण बनिरहेछ। हरेक स्थानीय पालिकाहरूमा हामीले सुरु गर्दाखेरि 5वटा संस्थाले 14वटा जिल्लाबाट हामीले सुरु गरेको हो। नेपालमा सुरु भएको भन्ने हो भने त 3वटा जिल्लाबाट सुरु भएको थियो पहिला।
हजुर,
त्यसपछि हामी 14 जिल्लामा गयौँ। 14 जिल्लामा जाँदाखेरि अहिले नेपालको सबै वडामा मेलमिलाप पुर्याउने गरी स्थानीय सरकारले मेलमिलापको त्यहाँसम्म विस्तार भएको हुनाले एकदमै आशावादी छु। एकदमै राम्रो भइरहेछ। संविधानमा व्यवस्था भयो, मेलमिलाप सम्बन्धी व्यवस्था संविधानमै आयो, मेलमिलाप सम्बन्धी कानुनहरूमा मेलमिलापको व्यवस्थाहरू आयो। त्यसले गर्दाखेरि नेपालमा मेलमिलापको विकास चाहिँ निकै राम्रोसँग भएको चाहिँ भन्नुपर्छ।
हजुर, अब कानुनको कुरा गर्नुपर्दाखेरि होइन, यहाँ चाहिँ अब कानुनको पनि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, कानुनमा लिगल प्र्याक्टिस पनि गरिराख्नु भएको छ र मेलमिलापलाई चाहिँ हामीले कानुनको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो खालको कानुनले चाहिँ कसरी मेलमिलापलाई परिभाषित गरेको छ, कसरी प्र्याक्टिस भइरहेको छ, अलिकति त्यसलाई एक्सप्लेन गरिदिनु।
कानुनको कुरोमा मेलमिलापलाई सबैभन्दा पहिला कुरा त संविधान, नेपाल मात्रै यस्तो देश हो जसमा संविधानमै मेलमिलापको व्यवस्थाहरू आयो। धेरै ठाउँहरूमा कानुन मात्रै बनाएर कानुनबाट मेलमिलापलाई व्यवस्थित गरेको छ।
हजुर
नेपालमा हामीले संविधान ल्यायौँ, संविधानै मेलमिलाप लिएर आयौँ र संविधानमा मेलमिलाप ल्याइसकेपछि स्थानीय तहमा मेलमिलापसम्म पुर्याउने कुरा गऱ्यौँ, अदालतमा मेलमिलाप पुर्याउने कुरा गऱ्यौँ, समुदायमा मेलमिलाप पुर्याउने कुरा गरेर हामीले एउटा कानुन ल्यायौँ, मेलमिलाप सम्बन्धी ऐन 2068।
हजुर
त्यो 68 जबकि संविधानभन्दा पहिला आएको ऐन हो। पहिला आएको ऐन हुँदाखेरि पनि त्यति बेला पनि हामीले मेलमिलापलाई पुरा सबै ठाउँ नेपालमा विस्तार गर्ने गरी हामीले गरिरहेका थियौँ।
हजुर
पछि स्थानीय सरकार सञ्चालन ऐन 2074 सालमा आयो। त्यो ऐन आइसकेपछि यसले वडा वडामा मेलमिलाप पुर्याउने लगायतको त्यो एमिसन त्यो बोकेर आएको भएर कानुनमा मेलमिलापको लागि पर्याप्त स्पेस छ। मेलमिलापले पुरै एड्रेस गरेको छ मेलमिलापलाई।
हजुर हजुर, यहाँले जुन कानुनको कुरा गर्नुभयो र संविधान, विशेष गरेर त संविधानले पनि संवैधानिक व्यवस्थाको अनुसारै फेरि कानुन पनि बनेर अहिले प्र्याक्टिसमा भइरहेको छ। यहाँ चाहिँ अब अलिकति मेलमिलापको कुरा गर्दाखेरि होइन, जस्तो सामुदायिक मेलमिलाप एउटा छ, त्यसै गरेर स्थानीय स्तरमा हुने मेलमिलापको, स्थानीय तहमाबाट हुने मेलमिलापको कुराहरू छ र अर्को चाहिँ कोर्ट बेस्ड मिडिएसन भन्छौँ हामी, जो चाहिँ एउटा अदालतमा गएको केसेसहरूमा पनि मिडिएसन हुने होइन, मेलमिलाप हुने चाहिँ व्यवस्था छ। यसको हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यसको तात्विक भिन्नता र यसको समानता चाहिँ के कस्तो पाउनुहुन्छ यहाँले?
मेलमिलापको कार्यक्रमहरू अहिले 3 ठाउँमा छ।
हजुर
कार्यक्रमहरू अदालतमा मेलमिलापको काम भइरहेछ। सबै अदालतमा मेलमिलाप केन्द्र छ, सबै अदालतमा, त्यो जिल्ला, उच्च, सर्वोच्च सबै।
हजुर हजुर
त्यसपछि सबै स्थानीय तहहरूमा मेलमिलापको सेवा पुर्याउने भन्ने कुरो कानुनले व्यवस्था गरेको छ। तर सामुदायिक मेलमिलाप भन्ने कुरा चाहिँ हाम्रो कानुनको संरचनामा कुन निकायले चलाउने भन्ने कुराहरू क्लियर छैन, त्यो छैन, त्यहाँ लेखेको छैन।
हजुर, तर प्र्याक्टिसमा त छ नि।
तर प्र्याक्टिस, मैले त्यही भन्दैछु, त्यो प्र्याक्टिसमा चाहिँ छ।
हजुर हजुर
प्र्याक्टिसमा कसरी भयो भन्दाखेरि आइएनजिओजहरूले पहिला एनजिओहरूले भन्नुहोस् न, नेपालका केही एनजिओहरूले सामुदायिक मेलमिलाप नेपालमा चलाए अनि केही आइएनजिओजको ब्याकअपमा अदालती मेलमिलाप पनि चल्यो, अदालत मेलमिलाप चल्यो, त्यसरी चल्यो।
हजुर
तर सामुदायिक मेलमिलाप पछिल्लो अहिलेको दिनमा कुरा गर्ने हो भने कुनै मेलमिलाप सम्बन्धी ऐनले सामुदायिक मेलमिलापको कुरा गरेको छ, त्यो ऐनमा व्यवस्था गरेको छ र सँगै स्थानीय सरकार सञ्चालन ऐनमा पनि सामुदायिक मेलमिलापलाई प्रश्रय दिने, स्थानीय तहहरूले दिने भन्ने कुरा पनि गरेको छ।
तर स्थानीय तहलाई ठ्याक्कै के अरे सामुदायिकलाई कसले बोक्ने भन्ने कुराहरू अहिले त्यसरी प्रश्न छैन, गभर्न गर्ने बढी छैन।
त्यसलाई गभर्न गर्ने बडी चाहिँ अहिलेसम्म पनि
तर म चाहिँ के भन्छु भन्दाखेरि त्यसलाई स्थानीय तहले नै गभर्न गर्नुपर्छ।
एक्ज्याक्टली।
स्थानीय तहको कानुनमै पनि त्यो कुराहरू आएको छ। तर स्थानीय तहले के गरिरहेछ भने आफ्नो मेलमिलापहरू विशेष स्थानीय तहले आफूमा दर्ता भएका मुद्दाहरू जुन छन् त्यस्ता मुद्दाहरूलाई फोकस गरेर स्थानीय तह आइरहेछ। तर स्थानीय तहमा दर्ता नभएका मुद्दाहरूलाई पनि हामीले कम्युनिटीमा जान सक्ने त्यो एक्सेस चाहिँ दिनुपर्छ। त्यो पनि एक्सेस टु जस्टिसको कुरा हो नि त, न्यायमा पहुँच पुर्याउने हो नि त। व्यक्तिको सामान्य गाउँको मान्छेहरूको न्यायमा पहुँच पुर्याउने कुरा भएको भएर उनीहरूले अब हुनसक्छ। हाम्रो एउटा कुरो के छ भन्दाखेरि अदालतमा जहाँ सबै मान्छेहरू हाम्रो कानुनले फर्मली, कानुनले औपचारिक रूपमा व्यवस्था गरेको कुरा के भने तपाईँलाई अन्याय भयो भने अदालत जानुहोस् भन्ने हो नि।
हो।
तर हामीले के गर्यौँ भने हाम्रो कानुनले भने अदालतमा सबै मान्छे जान सक्दैन, अदालत सबैको लागि एक्सेसेबल छैन। किनभने त्यहाँ जाँदाखेरि वकिल मार्फत जानु पर्यो, पैसा खर्च गर्नु पर्यो, समय खर्च हुन्छ इत्यादि कुराहरू छन्, त्यो हर्डल छन्। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने स्थानीय सरकार सञ्चालन ऐन संविधानले पनि स्थानीय तहमा मेलमिलाप लानुपर्छ भन्ने परिकल्पना गरेर लिएर गयो। लिएर जाँदाखेरि त्यहाँभित्र पनि के छ भने न्यायिक समितिले एउटा फर्मल तरिकाले मुद्दा दर्ता गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भन्ने कुराहरू त्यहाँभित्र पनि छन्, फर्मलाइज गरेको छ।
एक्ज्याक्टली।
त्यो फर्मलाइज गर्दाखेरि हामीले हिजो अदालतमा जान नचाहने मान्छेहरू वा जान नसक्ने मान्छेहरूलाई एक्सेस दियौँ स्थानीय तहमा भन्ने कुरो हामीले गऱ्यौँ।
हजुर।
स्थानीय तहमा जसले एक्सेस पाएको छ, जसले जान पाएका छन्, त्यहाँ पनि त हर्डल छ नि, त्यहाँ पनि त निवेदन लेखेर जानु पऱ्यो नि त, होइन?
त्यहीँ पनि जान नसक्ने समुदाय पनि छ नि त।
स्थानीय तहमा पनि त्यहाँ पनि जान नसक्ने समुदाय छ, कतिलाई स्थानीय तहमा न्याय हुन्छ भन्ने थाहा छैन। अझ कतिपय पालिकाहरूमा त तपाईँको उजुरी दर्ता गरेको फी पनि तिर्नुपर्छ, होइन?
पर्छ।
भन्दाखेरि हामीले अदालतभन्दा त्यति भिन्न भिन्न त छ, एक्सेसेबल छ, वडा वडामा मेलमिलाप केन्द्र भएर अदालतको जिल्लामा जानु पर्थ्यो, अब यहाँ वडा वडामा जाने भयो, एक्सेसेबल भयो। तर हामीले कहाँ त्यसलाई पनि अलिकति एउटा प्रशासनिक झन्झटहरू अलिकति तपाईँको त्यो फर्मलाइज गर्ने तरिकामा गऱ्यौँ। त्यही भएर इन्फर्मल रूपमा त्यहाँ पनि जान नचाहने मान्छेलाई पनि त एक्सेस दिनु पऱ्यो नि त।
हजुर।
त्यही भएर त्यो एक्सेस भनेको सामुदायिक मेलमिलापबाट प्राप्त गर्न सक्छन् र त्यसलाई सामुदायिक मेलमिलापको लागि वडाभन्दा तल हाम्रो अहिलेसम्म स्थानीय सरकार सञ्चालन ऐन व्यवस्था गरेको के भने एउटा वडामा कम्तीमा एउटा मेलमिलाप केन्द्र भन्ने व्यवस्था गरेको छ।
हजुर हो।
एउटा वडामा कम्तीमा एकजना भन्दाखेरि एउटा भन्दा बित्तिकै त अरू पनि त हुन सक्ने भयो नि त, कम्तीमा पो एउटा हो त, बढी त हुन सक्ने भयो।
हजुर हो।
त्यो बढी हुने कुराहरूलाई के भन्ने त? अब एउटा स्थानीय तहको पालिकाको भन्नुहोस्, पालिकाको सबैभन्दा तल्लो तह भनेको त वडा हो, वडाभन्दा तल्लो तह छैन र वडाभन्दा पनि तल मेलमिलाप जान सक्छ भन्ने कुरो त त्यही स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था गर्यो।
छैन।
कम्तीमा एउटा वडामा एउटा मेलमिलाप केन्द्र भन्दा बित्तिकै त त्योभन्दा बढी पनि हुन सक्ने भयो।
बढी हुन सक्ने भयो।
भन्दाखेरि त्यो बढी मेलमिलाप केन्द्र खोल्नका लागि सामुदायिक मेलमिलापलाई नै स्थानीय तहले प्रश्रय दियो भने त्यो गऱ्यो भने मान्छेको पहुँच पनि पुग्छ। त्यहाँ पैसा नलिकन जाने एउटा भोलिन्टियर तरिकाले, जसरी हामीले सामुदायिक मेलमिलापमा स्थानीय सरकार के अरे हाम्रो स्थानीय के अरे मेलमिलाप सम्बन्धी ऐनमै पनि सामुदायिक मेलमिलापमा जाने, सामुदायिक मेलमिलापमा धेरै पैसा दिनु पर्दैन, 500 मात्रै पारिश्रमिक पाउने मेलमिलापकर्ताले भन्ने जुन व्यवस्था गरेर आयो, त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति जनताको एक्सेसमा पुर्याउनु खोज्या हो, जसले कानुन ड्राफ्ट गर्यो, जो विज्ञहरूले कानुनमा ल्याउनु भयो।
हजुर। हजुर।
तर हामीले प्रयोग गर्दाखेरि स्थानीय तहले अहिले सामुदायिकलाई बोकेको छैन।
तर अहिले अभ्यास त भइरहेको छैन नि त, सामुदायिक त
स्थानीय तहले सामुदायिकलाई फेसिलिटेट गर्ने, त्यसलाई अगाडि बढाएकै छैन।
ओन नै गरेको छैन।
त्यो भएर म तपाईँको टेलिभिजन मार्फत स्थानीय तहलाई के आग्रह गर्छु भन्दाखेरि उहाँहरूले वडा वडामा मेलमिलाप केन्द्र पुर्याउनुपर्छ।
छैन, एक्ज्याक्ट।
तपाईँहरूले वडा वडा त पुर्याइहाल्नुहुन्छ, तपाईँको त्यो स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेकै छ, तर कम्तीमा छैन, तल सबै ठाउँमा वडामा पनि छैन।
तर अहिलेसम्म पुग्न सकेको पनि छैन, फेरि पनि छैन नि वडामा।
म्याडम, अस्ति मेलमिलाप परिषदले एउटा डेटा, एउटा तथ्याङ्क प्रकाशन गरेको छ। त्यो तथ्याङ्कमा के भन्छ भने 160, मैले ठ्याक्कै सङ्ख्या त म भन्न सक्दिनँ, 60को हाराहारीमा झन्डै 150-60वटा ठाउँहरूमा स्थानीय तहमा अहिले पनि मेलमिलाप कुनै पनि ठाउँमा, वडाको कुरा छोडिदियो, स्थानीय तहमै मेलमिलाप पुग्न सकेका छैन, मेलमिलापको सेवा पुग्न सकेका छैन।
हजुर। छैन। हजुर। हजुर। छैन, छैन।
झन् वडाको कुरो त झन् कस्तो छ, त्यो स्थिति छ।
त्यो त धेरै परको कुरा हो।
त्यही भएर अब अहिले दोस्रो तह, दोस्रो पटक स्थानीय तहमा नयाँ नेतृत्व आएको छ, उहाँहरूले चाहिँ वडामा पुर्याउने धेरै ठाउँमा उहाँहरूले कुरा गर्नुहुन्छ, गर्दा वडामा पुर्याउने लक्ष्य छ, तर वडामा पुर्याएर मात्र पुग्दैन, त्योभन्दा तल पुर्याउनुपर्छ।
पुग्दैन।
त्योभन्दा तल, किनभने वडाको अहिलेको वडा भन्दा बित्तिकै पहिलेको एउटा गाविस हो,
हजुर हो।
एउटा वडा पहिलेको गाविस हो, धेरै ठाउँमा एउटा वडा एउटा गाविस छ।
हजुर।
हामीले त्यति बेला जुन बेला गाविसमा कार्यक्रम चलाउँथ्यौँ त्यति बेला हामीले गाविसको वडामा पुर्याउने कुरा गर्थ्यौँ।
हजुर।
भन्नुहोस्। अब गाविसको वडामा पुर्याउनु भन्दा बित्तिकै अब गाविस एउटा वडा भयो भनेदेखि त अब एउटा वडाले मात्रै पुग्छ त?
भनेको अहिलेको टोलमा। हजुर।
एउटा वडा पहाडतिर जानुभयो भने एउटा वडाको सदरमुकाममा पुग्नका लागि 2 दिन लाग्ने, 3 दिन लाग्ने ठाउँ छ, त्यही एउटै वडाभित्रका मान्छेहरू भने अब 3 दिन लागेर मान्छेहरूले त्यहाँ जाऊ तिमी त्यसो गर भनेर भन्नुभयो भनेदेखि त हामीले डिस्करेज गरे हुन्छ मेलमिलापलाई।
छ एउटै वडाभित्रको। हजुर।
त्यही भएर मैले चाहिँ स्थानीय तहहरूलाई
फेरि पनि हामी जुन पहुँचयोग्यको कुरा गर्छौँ होइन, पहुँचयोग्य त फेरि पनि भएन नि त।
यस यस फेरि पनि भएन, फेरि पनि हामीले त्यो गऱ्यौँ।
हजुर।
त्यो भएर स्थानीय तहलाई मैले तपाईँको कार्यक्रम मार्फत मैले विनम्रतापूर्वक हात जोडेर आग्रह के गर्छु भन्दाखेरि तपाईँहरूले अब वडाको तह पनि तल पुर्याउन कोसिस गर्नुहोस्, किनभने यसले तपाईँको जनताहरूलाई सुख दियो, उनीहरूलाई विवादबाट मुक्त गर्यो, सुत्ने बेलामा उनीहरू विवादबाट मुक्त भएर सुत्न पाए, अनि आफ्नो जति कमाइ छ सबै विवादमा मुद्दा लड्नमै खर्च गर्ने कुरोबाट रोक्न सक्नुभयो भने गाउँमा इकोनोमिक एक्टिभिटी पनि बढ्छ।
हजुर। एक्ज्याक्टली। हो नि।
त्यही भएर तपाईँले त्यो चाहिँ गरिदिनुहोस्, मेरो आग्रह, म तपाईँको टेलिभिजन मार्फत आग्रह गर्छु।
हजुर, एकदमै डाक्टर साहबको एकदमै महत्त्वपूर्ण भनाइ होइन। यो जुन हाम्रो कम्युनिटीमा हुने मिडिएसन अहिले एकदमै स्टपै जस्तो भइराखेको छ र यो कति जरुरी छ भन्ने कुरा यहाँले जुन सन्देश दिनुभयो त्योबाट नै एकदमै जानकार हुनुहुन्छ हाम्रो दर्शकवृन्द पनि र अब यसलाई चाहिँ अगाडि बढाउनका लागि प्रयत्न पनि गर्नुहुन्छ, पहल गर्नुहुन्छ उहाँहरूले भन्ने नै छ।
हजुर हजुर।
यति भन्दै गर्दाखेरि चाहिँ डाक्टर साहब कहिले कहिले यो मिडिएसनलाई चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ एकदम विन विनको सिद्धान्त हो र यसले चाहिँ दुइटै पक्षलाई चाहिँ होइन, दुइटै पक्षलाई चाहिँ एउटै एकदमै इक्वल फुटेजमा राखेर यसले उ गर्दाखेरि चाहिँ ट्रिट गर्दाखेरि होइन, मेलमिलाप गर्दाखेरि त्यो प्रक्रियामा लाँदाखेरि चाहिँ कहिले कहिले एकदमै हुन्छ नि मार्जिनलाइज भन्छौँ नि हामी, सीमान्तकृत वर्ग अथवा एउटा त्यो वर्गको जेन्डरको व्यक्तिहरूलाई चाहिँ अलिक न्याय पर्दैन कि होइन, त्यहाँ चाहिँ पावर हाबी हुन्छ कि, शक्ति चाहिँ सन्तुलन हुँदैन कि भन्ने चाहिँ एकदमै धेरै आशंकाहरू देखिएको छ।
सीमान्तकृत।
त्यसले गर्दाखेरि मतलब त्यो पनि डिस्कसन भइरहेको हुन्छ र यहाँ चाहिँ अब एकदमै त्यसमा भिजेर बस्नु भएको मान्छे र त्यो गरि नै राख्नुभएको त्यो प्रक्रियामा चाहिँ यो जेन्डर ब्यालेन्स गर्नुको लागि अथवा त्यो शक्ति सन्तुलन गर्नको लागि कस्तो टुल्सहरू युज गरिन्छ अथवा ओभरअल प्रक्रिया नै कसरी जान्छ र त्यसमा कसरी ब्यालेन्स गरिन्छ अथवा त्यो कमी नै हो कि, एकपल्ट अलिकति त्यो बारेमा चाहिँ जानकारी पाउन।
ठिक छ त म्याम। तपाईँले सोधेको प्रश्नलाई म दुई तिनवटा खण्डमा मलाई यसलाई जवाब दिन्छु। पहिलो एउटा कुरो के भन्नुहुन्छ भने जुन हाम्रो मार्जिनलाइज भन्नु सीमान्तकृत समुदाय छ, डिप्राइभ्ड भन्नुहोस् न, हाम्रो अलिकति वञ्चितीकरण परेका, जसले जसको एक्सेस छैन, जसलाई त्यो ताकत पनि छैन, इम्पावर शक्ति पनि छैन, कमजोर शक्ति भएका हाम्रा जाति जनजाति महिला बालक वृद्ध लगायतका कुराहरू भनौँ यिनीहरू।
हजुर। हजुर। शक्ति पनि छैन। हजुर।
अब सबभन्दा पहिला के भने मेलमिलापको प्रक्रियाभित्र गइसकेपछि त यिनीहरूलाई इम्पावरमेन्ट गर्ने त्यो प्रक्रियामै हामीले ट्रेनिङमा सिकाउँछौँ कसरी गर्ने के गर्ने।
हजुर।
तर सबैभन्दा पहिला चाहिँ एक्सेस त्यो जेन्डर लगायतका कुराहरू हामीले प्रवेश कस्तो बनायौँ भन्ने कुरा हो क्या।
हजुर।
एउटा गाउँको सामान्य मान्छे उसले बुझेको छैन, केही गरेको छैन, अनि सधैँभरि त पीडामा बसिरहेछ होइन, सामाजिक रूपमा पीडा होस्, पारिवारिक रूपमा पीडा होस्, सामाजिक पनि त त्यो जस्तै छुनुहुन्न, जातीय कुराहरू होला, दलितको कुराहरू होला, यस्ता इस्युजहरू छन् नि, अनि संस्कृतिका कुराहरू होला।
हजुर। हो नि, सांस्कृतिक रूपमा होला होइन।
अनि त्यो भएको मान्छेलाई पहिला तपाईँले भित्र छिर्नको लागि बाटो कति सहज बनाउनु भयो भन्ने कुरा हो। भित्र छिरेपछि तपाईँ एक्सेस त दिनुभयो, भित्र छिरिसकेपछि मेलमिलापको मेलकर्तालाई तालिम दिँदाखेरि हामीले जम्मै कुरो इम्पावर त्यो के अरे कसरी इम्पावर गर्ने हो, मान्छेहरूलाई कसरी सशक्तिकरण गर्ने हो, विवादका पक्ष कोही कमजोर हुन्छन् कोही बलिया हुन्छन् भन्ने कमजोर पक्षलाई कसरी उठाउने माथि र सँगसँगै कुरा गर्न सक्ने कसरी बनाउने होइन, कुरा गर्न सक्ने कसरी बनाउने, आफ्नो कुरो राख्न सक्ने कसरी बनाउने, यो कुराहरू प्रक्रियामा हामीले सिकाएका हुन्छौँ।
डेफिनेटली। हजुर। हजुर।
तर हाम्रो के छ भने त्यो त मिडिएसनको प्रक्रियामा गइसकेपछिको कुरा भयो र मिडिएसनको प्रक्रियामा गइसकेपछि पनि यदि त्यहाँभित्र पनि पावर इम्ब्यालेन्स देखियो भने हामी के भन्छौँ भन्दा काउन्सिलिङको लागि एउटा मोडेल, अब त्यो एउटा मिडिएसन सेन्टरको मोडेल कस्तो हुनुपर्छ भनेर मिडिएसन काउन्सिलले एउटा मोडेल बनाउन खोजिरहेछ, अहिले बनाउन खोजिरहेछ।
कुरा भयो। डेफिनेटली हुन्छ नि। हजुर। हजुर।
अनि सम्भवतः त्यो मोडेल बनाएर मिडिएसन काउन्सिलले लिएर आयो भने हामीलाई हाम्रो वडामा स्थानीय तहले बनाउने मेलमिलाप केन्द्रहरूमा काउन्सिलिङ सेन्टर राख्ने, अनि त्यसपछि गएर तपाईँको त्यो गोपनीयता भङ्ग हुने कुराहरू नहुने खालको कुराहरू, अनि मान्छेलाई आउन सहज हुने खालको कुराहरू, यो सबै कुराहरूलाई चाहिँ एउटा मिडिएसन सेन्टरमा ध्यान दिनुपर्छ भन्ने कुराहरू छ।
त्यो भयो भनेदेखि त सजिलो हुन्छ। तर हामीले मैले देखिरहेको कुरा के भन्दाखेरि सबैभन्दा पहिला त छिर्नै गाह्रो भयो क्या भित्र। त्यो छिर्ने बेलामा पनि हामीले जेन्डरको हिसाबले डिप्राइभ मान्छेहरू जो छन्, मार्जिनलाइज जो मान्छे छन्, जो समस्यामा छन्, तर समाधान गर्नका लागि भित्र ढोकाभित्र छिर्न सक्दैनन्।
हजुर। हो,
त्यही भएर यो ढोकाभित्र छिर्ने बाटो सहज बनाइदिनुपर्छ, उनलाई जानकारी दिनुपर्छ, तिमी मार्जिनलाइज छौ, सबै छौ, तिमी पीडित छौ भनेपछि पनि तिम्रो कुरो सुनिन्छ त्यहाँ, आफ्नो कुरो भन्न जाऊ न, आफ्नो कुरो राख्न जाऊ। तिमी जान सक्दैनौ भनेदेखि के अरे सामुदायिक मेलमिलापको मान्छेहरू तपाईँ कहाँ आएर त्यो निवेदन लेख्न पनि तपाईँले पर्दैन, निवेदन लेख्नु पनि पर्दैन, उनीहरूले नै तपाईँको कुरा टिपिदिन्छन्।
हो नि।
टिपेर गएर इन्फर्मल तरिकाले उनीहरूले मिडिएसनको उसबाट रिजल्भ गर्नको लागि केन्द्रमा मिडिएसन सेन्टरमा तपाईँलाई पुर्याउँछन्, त्यो सबै चिज गर्छन् भन्ने कुराको एक्सेस दिने कुराहरू। त्यही भएर इन्ट्रीमै पनि हामीले त्यो कुराले हेर्नुपर्छ, प्रवेशमै पनि हेर्नु पर्यो, प्रवेश भइसकेपछिको अवस्थामा पनि त्यहाँभित्र हेर्नु पर्यो। त्यही भएर यो कुराहरू चाहिँ जरुरी छ। हाम्रो प्रक्रिया प्रवेश भइसकेपछि त प्रक्रियामा हामी ट्रेनरलाई सिधै ट्रेनर के अरे त्यो मिडिएटरलाई हामी ट्रेनिङमा सिकाउँछौँ, उहाँहरूले जान्नु भएको हुन्छ।
ए हजुर, हजुर,
तर जो विवादका पक्षहरू हुनुहुन्छ, जो गाउँमा बस्नुहुन्छ, उहाँहरूलाई त ट्रेनिङ दिन सम्भव भएन।
भएन।
अब कसको कसको विवाद छ सबैलाई ट्रेनिङ दिने कुरा भएन, उहाँहरूलाई थाहा छैन।
हजुर, हो।
त्यही भएर उहाँहरूलाई चाहिँ त्यो इन्फर्मेसन हो, जानकारी दिनु पर्यो।
सूचना चाहिँ पुऱ्याउनु पर्यो होइन, जानकारी दिनु।
सूचना पनि शक्ति हो के, सूचना पनि आफैमा पावर हो।
हजुर हो। अहिले त इन्फर्मेसन is power होइन?
हो, इन्फर्मेसन is power, यस। त्यही भएर त्यो सूचना दिनु पर्यो तल।
हजुर हजुर, एकदमै महत्त्वपूर्ण कुरा होइन। अब जब यहाँहरूको चाहिँ प्रक्रियागत रूपमा कुरा गर्दाखेरि चाहिँ त्यो मिडिएसन सपोज एउटा होइन नयाँ व्यक्ति जो चाहिँ विवादमा ऊ भएको छ, मिडिएसन सेन्टरमा उहाँहरूलाई चाहिँ रेफर गरियो भने अब त्यो सुरुदेखि अन्तिमसम्म कसरी जान्छ त्यसको प्रक्रिया?
प्रक्रियाहरू त खासमा अब त्यो तालिममा हामी 8 दिनको तालिममा प्रक्रियाको बारेमा धेरै कुरा सिकाउँछौँ।
हजुर,
तर तपाईँले भनेकोमा के भन्दाखेरि यो प्रक्रिया भने हामीले कसरी बुझिरहेछौँ, मैले कसरी भन्छु भन्दाखेरि मेलमिलापको प्रक्रियालाई हामीले जटिल रूपमा बुझ्नु हुँदैन भन्छु म। त्यो एकदम एकदम सिम्पल तरिकाले मेलमिलापको प्रक्रिया बुझ्यौँ भने हामी सबैलाई सहज हुन्छ।
डेफिनेटली हुँदैन।
जस्तै प्रक्रिया भने केही पनि छैन म्याम, के छ त त्यहाँ भन्दाखेरि जसरी हाम्रो गाउँघरमा भनौँ न, मेरो घरमा कोही एकजना गेस्ट आयो, मेरो घरमा गेस्ट आइसकेपछि म के गर्छु, गेस्टसँग कुरा कुनै प्रब्लम बोकेर म कहाँ आएको छ, के भन्न आएको छ, कुनै गेस्ट म कहाँ आउनु भने त के काम परेर आएको छ, गेस्ट म कहाँ आयो, आइसकेपछि अनि म गेस्टलाई कसरी व्यवहार गर्छु, मिडिएसनमा पनि त्यही कुरो सिकाउने हो।
हजुर हजुर, welcome. हजुर हजुर हजुर, ए
जस्तै उहाँ आउनुभयो, ए आउनुभयो म कहाँ, नमस्कार, आउनु बस्नुहोस् न, के छ चियापानी केही खाने हो, आउँदाखेरि कतै गाह्रो भयो कि तपाईँलाई केही भयो कि होइन, यस्ता कुराहरू हामी गर्छौँ।
हजुर हजुर हजुर, उहाँलाई सहज गराउने होइन?
त्यो सहज गर्ने कामहरू हामी गर्छौँ। त्यसपछि गएर अनि उहाँलाई कम्फर्ट बनाइसकेपछि, सहज बनाइसकेपछि तपाईँले आउनुभयो, तपाईँले अब ठिक छ, ठिकै छ, तपाईँले मलाई पत्याएर आउनु भएको छ, ठिकै छ, म तपाईँहरूको कुरा सुन्छु, किनभने एउटा पक्ष मात्रै हुँदैन, मेलमिलाप दुईवटा पक्ष हुन्छ, तपाईँहरूको कुरा सुन्छु भनेर उहाँहरूलाई कुरा गर्ने।
दुईवटा पक्ष हुन्छ।
अनि त्यसपछि तपाईँको कुरो राख्नुहोस् भन्ने, कुरो राख्दाखेरि हामीले त्यहाँभित्र सहजीकरण सिप प्रयोग गर्छौँ। गर्दाखेरि प्रश्न कुरा राख्दाखेरि कस्तो प्रश्न राख्नुपर्छ, कस्तो प्रश्न सोध्ने मेलमिलापकर्ताले, अनि उसले जवाब दियो भने त्यो जवाबमा फेरि कस्तो प्रश्न दिने, कस्तो प्रश्न सोध्ने, अनि कुन अवस्थामा कस्तो प्रश्न सोध्ने, त्यो पनि हुन्छ।
हजुर हजुर
फेरि हामीले त्यो मेलमिलापको प्रक्रियामा कहाँ कहाँ पुर्याउँदैछौँ, कहाँ पुर्यायौँ।
हजुर
स्टेप 1 जस्तै भन्नुहोस्, तपाईँको एउटा भर्याङ, अब त्यसलाई सहज तरिकाले भनौँ म, भर्याङमा तपाईँ खुड्किलो, एउटा खुड्किलो उक्लिनुभयो, एउटा खुड्किलो उडिसकेपछि माथिल्लो अर्को खुड्किलोमा उक्लिनलाई के गर्नुपर्छ, अनि अर्को, अनि त्यसपछि नै माथि जाने हो नि।
हजुर हो, स्टेप बाई स्टेप।
त्यो भएर यो खुड्किलो स्टेप स्टेप कसरी खुड्किलो उकाल्ने उनीहरूलाई भन्ने कुरो, त्यो प्रश्नले कसरी उनीहरूलाई खुड्किलो उकाल्ने भन्ने कुरो सिकाइन्छ त्यहाँ।
हजुर हजुर
त्यो भएर प्रक्रिया भनेको कुनै जटिल होइन। त्यसलाई अब सैद्धान्तिक रूपमा तपाईँले जुन विदेशीहरू लेखे होइन, त्यसलाई त्यसरी बुझ्नुभयो भने त त्यो कम्प्लेक्स भइहाल्छ, त्यो एकदम जटिल हुन्छ।
हजुर
तर त्यसलाई जति सके सिम्पल गरेर गरेका छौँ हामीले गरिरहेका छौँ। सिम्पल कसरी गर्ने, कसरी एउटा मान्छेलाई उही घरमा गेस्ट आएर दुईवटा गेस्ट आएको छ, दुईवटा झगडा गरेको मान्छे आएको छ, उनलाई गरेको छ, उनलाई पहिला कम्फर्ट बनाउने, उनको कुरो सुन्ने, समस्या के रहेछ पत्ता लगाउने, अनि त्यसपछि समस्या पत्ता लगाइसकेपछि समाधान कसरी गर्न सकिन्छ भनेर सोध्ने, तपाईँको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सोध्ने, सोधिसकेपछि अनि उनीहरूलाई दुवैलाई चित्त बुझ्दो समाधान ल्याउनका लागि हामीले विभिन्न प्रश्न, विभिन्न शैली, विभिन्न तरिका अपनाउने, अनि त्यो अपनाइसकेपछि उहाँहरूलाई दुवैलाई चित्त बुझ्दो समाधान उहाँहरूले निकाल्नुहुन्छ।
हजुर हजुर
निकालिसकेपछि त्यसलाई फेरि इभ्यालुएसन गर्ने, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने।
हजुर,
उहाँहरूले निकालेको समाधानमा तपाईँलाई यसले तपाईँको सबै चित्त बुझ्छ त, यदि बुझ्दैन भने अरू के हुनसक्छ, अरू के हुनसक्छ, यसले पूर्ण रूपमा चित्त बुझेन, अलिअलि चित्त बुझ्यो भन्ने छ भने, अलिअलि चित्त बुझ्यो भने पूर्ण चित्त बुझ्नलाई के गर्न सकिन्छ भन्नुहोस्?
के गर्न सकिन्छ?
भनेर उनीहरूलाई त्यो एउटा तरिका हामी सिकाउँछौँ तालिममा।
ए
त्यसै गर्दै गर्दै दुवैलाई पूर्ण रूपमा चित्त बुझ्ने सोल्युसन पत्ता लगाउन हामीले उहाँहरूलाई सहजीकरण गरेर जब जब दुइटाले आउँछ त्यसपछि त्यसैलाई हामी विन विन भनेको हो।
हजुर
मेलमिलापमा दुवैले जितेको फिल गर्छ,
हजुर, एकदमै एकदमै यहाँले एकदम सिम्पल तरिकाले एकदमै राम्रोसँग प्रक्रियालाई चाहिँ एक्सप्लेन गरिदिइसक्नु भएको छ होइन।
प्रक्रिया त्यस्तो। हजुर,
र तर एउटा के छ त भन्दाखेरि अहिले मेलमिलापकर्ताहरूले होइन, अब यहाँले यत्रो तालिम दिनुभएको छ, यत्रो जनशक्तिहरू तयार गर्नुभएको छ, यद्यपि कतिपय अवस्थामा चाहिँ त्यो जनशक्तिले गएर फिल्डमा हुबहु त्यो प्रक्रियाहरू पुरा नगरिकन मेलमिलाप गराएको, फर्स्ट मेलमिलापहरू भएको, जबरजस्ती मेलमिलापहरू भएको, जसको कारणले गर्दाखेरि त्यो विन विन भन्ने कुराहरू चाहिँ अलिकति हुन नसकेको भन्ने पनि मतलब आरोप लागिरहेको छ होइन।
हो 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 म्याडमले
त्यो कुराहरू पनि बाहिर आइरहेको छ। कतिपय अवस्थामा साँच्चीकै अन्याय परेको पनि हामीले आफैले पनि अनुभव गरेका छौँ, जुन मेलमिलाप चाहिँ एकदमै ऊ थियो, तर त्यो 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 प्रकारको जनशक्ति हामीले तयार गर्दा गर्दै पनि हामी कहाँ चुक्यौँ र त्यस्तो खालको रिजल्ट आइराखेको छ।
होइन हो, मलाई के लाग्छ भने नि म्याडम, त्यो कुरो के हो भन्दाखेरि हामीले मान्छेलाई पढ्न त पठायौँ होइन, पढ्न पठायौँ, ट्रेनिङ दियौँ, राम्रो मेलमिलापकर्ता बनाउन कोसिस गऱ्यौँ। जस्तै भन्नुहोस् न, एकजना डक्टरलाई तपाईँले पढाउनु भयो, निकै राम्रो युनिभर्सिटीमा पढाउनु भयो, निकै राम्रोसँग पढाउनु भयो, सबै चिज गर्नुभयो, अपरेसन कसरी गर्ने युनिभर्सिटीमा सबै सिकायो, युनिभर्सिटीमा सबै सिकायो, अपरेसन थिएटरमा लग्यो, चेर्न सिकायो, सब चिज सिकायो।
हजुर हजुर
अनि उनीहरूले ल तपाईँ जानुहोस् अब काम गर्नुहोस् फिल्डमा भनेर डक्टरलाई पठायो।
हजुर
पठाइसकेपछि डक्टरले काम गर्न जाँदाखेरि त जहाँ फेरि उहाँ त अपरेसन गर्नुपर्ने ठाउँमा जानुभयो भनेदेखि त अपरेसन सेन्टर जहाँ अपरेसन गरिन्छ, अपरेसन थिएटरको रिक्वायरमेन्ट त हुन्छ नि, त्यहाँभित्र कस्तो हुनुपर्छ, त्यो कन्टामिनेसन हुनु भएन होइन, कुनै कीटाणुहरूको अरूको प्रवेश हुनु भएन, यस्तो खालको जुन रिक्वायरमेन्ट हुन्छ नि मेडिसिन के अरे अपरेसन थिएटरमा, मेडिसिन सेन्टरमा पनि त्यही हो।
हजुर
मेडिसिन हामीले के गर्यौँ अहिले, किन यस्तो भइरहेछ, तपाईँले भनेको कुरो जायज हो, त्यो कुरो सुनिएको छु मैले पनि, किन यो भइरहेको छैन त, किन प्रक्रिया अपनाउनु छैन भन्दाखेरि हाम्रो मेडिसिन सेन्टरहरू मेडिसिन फ्रेन्डली भएनन्,
ओके
मेडिसिन फ्रेन्डली भएनन्। मेलमिलापकर्ताको रूपमा अनि मान्छेलाई न्युट्रल फिल गर्ने, मान्छेले चाहिँ त्यसमा त दबाब फिल नगर्ने खालको भएनन्।
हजुर
अनि मजाले कुरा गर्न पाइने, आफ्नो कुरा मजाले राख्न पाइने, मेलमिलापकर्ताले धैर्यतापूर्वक जम्मै कुरा सुन्ने, त्यो छलफल गराउने हामीसँग भएन। मेलमिलाप केन्द्रै थोरै छ। हरेक स्थानीय पालिकाहरूमा तपाईँ जानुभयो एउटा मेलमिलाप केन्द्र, सर्वोच्च अदालतमा एउटा मेलमिलाप केन्द्र, जिल्ला अदालतमा काठमाडौँ जिल्ला अदालतमा जानुभयो भने नेपालको सबैभन्दा बढी मुद्दा भएको जिल्ला अदालत काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा एउटा मेलमिलाप कक्ष, एउटा कोठा, एउटा कोठा, कर्मचारी पनि त्यही छ, मेलमिलाप पनि त्यही छ।
एउटा कोठा
भन्दाखेरि त्यस्तोमा पनि मेलमिलाप हुन्छ।
मुद्दाको भोल्युम।
त्यही भएर हामीले बिगारेर के रहेछौँ भन्दाखेरि ट्रेनिङमा सिकाएको, अनि जब त्यो मान्छे जान्छ फिल्डमा काम गर्न गयो, काम गर्न गएर मिडिएटर भएर काम गर्न जान्छ, ट्रेनिङमा त हामीले सिकाएको हुन्छ बेग्लै तरिकाले, अनि त्यहाँ गर्न गइसकेपछि ल यही हो तपाईँ कुर्सी, यहाँ बस्नुहोस्, यसरी गर्नुहोस् भनेर सिकायो भने अब उसले त्यहाँभित्र त्यो प्रक्रियामा जे कुरो सिकाएको हुन्छ त्यो गर्नलाई, अनि तपाईँको यो फेरि के भने आधा आधा घन्टाको लागि मिडिएटर तोकेको छ, अनि आधा घन्टामा त प्रक्रियाको तपाईँको सुरुवात हामीले जुन सिकाएको हुन्छ त्यो त सुरुवातै गर्न सक्दैनौँ।
हजुर हजुर अलिकति रिसोर्सेसको नै ऊ भयो है सबैभन्दा
त्यसले गर्दाखेरि हाम्रो यो जति यो सबै समस्या के हो भने हाम्रो फेल हुनुको पछाडि, मेलमिलापकर्ताहरूले आफ्नो प्रक्रियाहरू नअपनाउनुको पछाडिको कारण के हो भने मेलमिलाप केन्द्रको स्रोत साधन पनि नहुने, मेलमिलाप केन्द्रको पर्याप्तता पनि छैन र मेडिसिन फ्रेन्डली पनि भएन, मेलमिलाप मैत्री पनि छैन।
स्रोत साधन।
त्यही भएर हामीले अहिले मेलमिलाप परिषदले कमसेकम मोडेलको रूपमा भए पनि गरौँ, केही मेलमिलाप केन्द्रहरू हामीले यस्ता मोडेलको रूपमा बनाऔँ, बनाएर गइसकेपछि अनि त्यसको सिकाइको आधारबाट नेपालभरि स्थानीय तहहरूलाई पनि भनौँ, ल हेर्नुहोस् मेडिसिन सेन्टर यस्तो हुनुपर्छ, तपाईँले यसरी गर्नुहोस्, अनि त्यो भनेर उहाँहरूलाई पनि सिकाउन सहज हुन्छ। त्यो भएर एउटा काम गर्दैछ, अब त्यो काममा यदि मेलमिलाप परिषदले सक्रियतापूर्वक काम गर्यो, फेरि हामी कहाँ के छ भने कुरा गर्ने काम नगर्ने प्रवृत्ति धेरै छ। अब परिषदले कुरा गरे सुनिरहेको छु म, उहाँहरू काम गर्न कतिको दत्तचित्त हुनुहुन्छ थाहा छैन, तर यदि राम्रोसँग उहाँहरूले काम गरिदिन सक्नुभयो र मोडल मेडिसिन सेन्टर बनाउन सक्नुभयो भने त्यसको आधारबाट भोलि यो जुन समस्या जुन देखिया छ यो समस्यालाई समाधान गर्न सहज हुन्छ।
अनि अहिले अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ डाक्टर साहब। अब यो जुन हाम्रो टिजे एक्ट होइन भर्खरै मात्रै लागू भएको छ, यसमा पनि मेलमिलापको अवधारणालाई ल्याइएको छ। मेलमिलाप एउटा ठुलो कम्पोनेन्ट होला जस्तो छ यसको, होइन? यद्यपि अहिलेसम्म त्यसलाई त्यो खासै अनफोल्ड गरिएको अवस्था नभए तापनि, होइन? र अब त्यसै गरेर स्थानीय सरकार सञ्चालन ऐन अघि यहाँले भनिसक्नुभयो। स्थानीय सरकार सञ्चालन ऐनको त झन् एकदमै म्यान्डेटोरी प्रोभिजनै छ हामीसँग, 47(1) 47(2) एकपल्ट मिडिएसनमा जानै पर्ने, पठाउनै पर्ने भन्ने कुराहरू छ। अब यो टिजे एक्टको चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ होला, के छ यहाँको? किनभने यहाँ त अब त्यो कन्भर्सेसनमा पनि हुनुहुन्छ होला।
म्याडम, टिजे एक्ट बनाउने प्रोसेसमा म कतै पनि संलग्न छैन। एकपटक त्यो टिजे एक्टको ड्राफ्ट आएको थियो, सर्वोच्च बार एसोसिएसनमा पठाउनु भएको थियो उहाँहरूले। पठाइसकेपछि सर्वोच्च बार एसोसिएसनले टिजे एक्टको बारेमा एउटा अन्तर्क्रिया गरेको थियो। त्यो अन्तर्क्रियामा गएर मैले प्रष्ट रूपमा कुरा के राखेको थिएँ त्यति बेला भने, आयोगको नाम सत्य निरूपण तथा मेलमिलाप आयोग, होइन? बेपत्ता पारिकाको त्यसलाई छोडिदिउँ एकछिन, मैले यो ट्रान्जिसन जस्टिसमा काम गर्ने त्यो बेपत्ता पनि हो, तर मैले सत्य निरूपण तथा मेलमिलाप आयोग नाम।
हजुर।
त्यसको काम के भयो? सत्य निरूपण गर्ने। अनि त्यो सत्य निरूपण गरिसकेपछि जो पीडक र पीडित भनेर पहिचान भए वा भएनन्, त्यहाँ धेरै मोडलहरू हुनसक्छ, त्यसलाई चाहिँ मेलमिलापको लागि पठाउने र रिकन्सिलिएसनको पार्टमा जाने भन्ने त्यो ऐनको नाम, त्यो ऐनको एउटा हाइपोथेसिस त्यो।
हजुर। हजुर।
तर त्यो ऐन बन्दाखेरि कसरी बन्यो, कसरी आयो त ऐन भन्दाखेरि मेलमिलापको कम्पोनेन्ट जुन छ नि, मेलमिलापको त्यो जुन फिलोसफी छ नि, त्यो फिलोसफीलाई त्यो ऐनले बोक्नै सकेन। ऐन निर्माताहरूले त्यो मिडिएसनको फिलोसफी बुझेको मान्छे, त्यस्तो मान्छे इन्भल्भ गरेर उनको कुरो सुनेर कानुन बनाएको भए कसरी त्यो आयोगले काम गर्छ भन्न सकिन्थ्यो।
हजुर।
त्यो त्यत्रो इन्टायर ऐनमा मेलमिलाप सम्बन्धी कुराहरू निकै थोरै ठाउँमा मात्र छ, निकै थोरै ठाउँमा छ।
हजुर।
दफा 20 भन्ने एउटा दफा छ, त्यसमा पक्षहरूले चाहेमा निवेदन दियो भने मेलमिलापको लागि पठाउन सकिने भन्ने कुराहरू छ। त्यही भएर हामीले मिडिएसनको फिलोसफी बुझ्दै नबुझेको मान्छेले टिजे एक्टमा काम गर्नुभयो।
त्यसमा अहिले अब रेगुलेसन पनि अहिले ड्राफ्ट हुँदै गरेको अवस्था छ, होइन?
हजुर,
अब त्यसमा अलिकति मिडिएसनको पार्टलाई अनफोल्ड गर्नलाई चाहिँ मिडिएटर्सहरूले पनि, अब यहाँहरू जस्तो विज्ञले, मिडिएसनसँग रिलेटेड विज्ञले पनि अलिकति कन्ट्रिब्युसन चाहिँ गर्नु पर्ला जस्तो देखिन्छ, होइन?
कन्ट्रिब्युसन त उहाँहरूले खोज्यो भने तपाईँ मार्फत यही हो कन्ट्रिब्युसन। मैले कन्ट्रिब्युसन के गर्न सक्ने भएँ भने तपाईँको प्रोग्राम तपाईँ चलाउनु भएको छ, यो मार्फत मैले भनेर उहाँहरूलाई मैले के बताउन सक्ने भएँ भन्दाखेरि तपाईँहरूले जति स्पेस राख्नु भएको छ, म त हेर्नुहोस् अप्टिमिस्टिक मान्छे हो म, त्यो ऐन बिग्रियो भनेर ऐनमा त्यो कुरो आएन भनेर हामीले के गर्न सक्दैनौँ भन्ने होइन।
हजुर। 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 होइन।
यदि इच्छा शक्ति छ, आयोगसँग इच्छा शक्ति छ र आयोगले यदि त्यस्तो गर्न चाहन्छ सेफ ल्यान्ड गर्नको लागि, जुन हाम्रो शान्ति प्रक्रियालाई सुरक्षित रूपमा अवतरण गर्नका लागि उहाँहरूले विभिन्न कम्पोनेन्टको एक्सेस लिन खोज्नुभयो भने उहाँहरूले विभिन्न कार्यक्रम बनाएर विभिन्न नियमावली मार्फत पनि मिडिएसनलाई फेसिलिटेट गर्न सक्नुहुन्छ, अहिले पनि सक्नुहुन्छ, सकिन्छ त्यसलाई हो।
हजुर, सकिन्छ, अहिले पनि बनिराखेको छ।
त्यो भएर त्यसका लागि के हुन्छ भन्दाखेरि एउटा डिजाइन गर्नु पऱ्यो कि हामीले कुनै पनि एउटा आर्किटेक्ट त गर्नु पऱ्यो नि, तपाईँले मिडिएसन कसरी गर्नु पऱ्यो, आर्किटेक्ट चाहियो।
हजुर। पऱ्यो,
त्यही भएर एउटा राम्रो आर्किटेक्टलाई त्यो उसले त्यहाँभित्र कुरा सुनेर, उनीहरूको कुरा सुनेर नियमावली बनाउँदाखेरिको कुरा होस्, भोलि त्यही भन्नुहोस् न, आयोगले पनि नियमावली बनाउँछ,
इन गराउनु पर्यो त्यो प्रोसेसमा। हजुर।
आयोग आफैले पनि, सरकारले नियमावली बनाउनु कुरा त छँदैछ, आयोगले पनि नियमावली बनाउँछ। आयोगले नियमावली बनाउने नियमावलीमा पनि कार्यविधिहरू नियमावली पनि बनाउँछ, आयोगले नियमावली पनि बनाउने भनेर भनेको छ, कार्यविधि पनि बनाउँछ, कार्यविधि नियमावली जे जे बनाउँछ भन्नुहोस् न, त्यो जे जे बनाउँछ त्यो बनाउँदाखेरि त्यसमा पनि हामीले एक्सेस दिन सक्छौँ।
अथवा कार्यविधि बनाउला।
त्यो कुरालाई धेरै कुरा गर्न सकिन्छ।
हजुर।
तर कुरो मुख्य कुरा के हो भन्दाखेरि त्यो फिलोसफी बुझ्नु पऱ्यो कि मेडिसिनले काम गर्छ भन्ने कुरो बुझियो भने, कुनै पनि औषधिले काम गर्छ, सिटामोल खाए पनि ज्वरो कम हुन्छ भन्ने कुरो विश्वास गरेर तपाईँले खानुभयो भने हुन्छ।
हजुर।
अब सिटामोल खाएर ज्वरो कम हुन्छ भन्ने कुरो तपाईँ मान्दै मान्नु भएन, सिटामोलै खानु भएन भनेदेखि त अब के गर्ने? अब त्यो अहिले टिजेमा पनि त्यही नै हो।
डेफिनेटली। हजुर, thank you doctor साहब, यहाँको एकदमै अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिताजी, thank you.
हजुर, दर्शकवृन्द, आज हामीले मेलमिलापसँग केन्द्रित भएर कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको यो विषयवस्तुसँग सम्बन्धित कुनै जिज्ञासा तथा प्रश्नहरू भए हाम्रो फेसबुक, तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।